हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा पनि हाम्रो नेप्से इन्डेक्समा केही करेक्सनै देखिन्छ है। 17.23 अङ्कले बजार घटेको छ र 2070 मा आएर बन्द भएको छ। र हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि एउटा म्युचुअल फन्ड, त्यसपछि अर्को नन लाइफ इन्सुरेन्स, यो दुईटा सब इन्डेक्स अलिकति पोजिटिभ भएको छ भनेदेखि त्योभन्दा बाहेकको अरू सबै सब इन्डेक्स चाहिँ सेक्टर वाइज हामीले हेर्छौँ, पर्सेन्टेजमा हेर्छौँ भनेदेखि नेगेटिभ भएर बन्द भएको छ, पर्सेन्टेज वाइज रातोमा बन्द भएको छ। र हामीले कारोबार रकम हेर्छौँ भनेदेखि आज बजार घट्दाखेरि पछिल्लो सेसनमा भन्दा कारोबार रकम केही कम आएको छ, 5.2 अर्बको चाहिँ कारोबार आएको छ है। र बजारको अबको अवस्था के कस्तो रहनेछ होइन, अब यहाँ बजारमा थोरै माहौलको बारेमा कुरा गरौँ होइन। बजारमा कस्तो माहौल थियो, मान्छेको एक्सपेक्टेसन कस्तो थियो र बजारले के गरिदियो भन्ने तरिकाको र अबको चाहिँ के कस्तो यात्रा हुनसक्छ त्यसको बारेमा चाहिँ आजको यो भिडियोमा म कुरा गर्न जाँदैछु। र बजार आज केही घटे तापनि होइन, आज पनि बजार घटेको नै छ र मेरो एनालाइसिस, मेरो साइडको एनालाइसिस र प्राइस एक्सन एनालाइसिसले भन्ने कुरा चाहिँ मैले जुन लास्ट भिडियोमा यो 24 डिसेम्बरको दिनमा जे कुरा भनेको थिएँ त्यही कुरा नै हो है। बजारमा अझै यो बजारमा केही करेक्सन आए तापनि यो बजार सिधै तल आउने होइन, तल आयो भने पनि माथि जाने भए पनि सिधै माथि जाने होइन टाइपको कुरा गरेको थिएँ। त्यो एनालाइसिस अहिलेसम्मलाई भ्यालिड छ। अब यहाँनिर बजारमा एक्सपेक्टेसन के थियो, यहाँनिर रियालिटी के भइदियो भन्ने बारेमा थोरै कुरा गरौँ होइन। मार्केटले चाहिँ यसरी एउटा ऱ्यापिड मुभ लिएको थियो, यसरी ऱ्यापिड मुभ एउटा लिएको थियो र ऱ्यापिड मुभ लिइसकेपछि चाहिँ बजारले बढीमा एउटा रेड क्यान्डल चाहिँ करेक्सन देखाएर बजार एटलिस्टमा चाहिँ यो 2200 एबभको लेभल 2225 देखि 75को जोन भनौँ हामीले, जुन जोनतिरबाट पहिला पहिला बजार फर्किन्थ्यो त्यहाँसम्म चाहिँ यही मुभमा नै जान्छ भन्ने धेरैजना ट्रेडरको चाहिँ, धेरैजना लगानीकर्ताको चाहिँ हाम्रो चाहिँ यहाँनिर एक्सपेक्टेसन देखिन्थ्यो। तर रियालिटी के भइदियो भनेदेखि बजार चाहिँ लगभग लगभग 2150को लेभलमा पुगेर चाहिँ यहाँनिर बजार चाहिँ 2070को लेभलसम्म होइन, 70 अङ्कको करेक्सन आइदियो र 3 दिनसम्म लगातार चाहिँ रेड क्यान्डल बनाइदियो। त्यो कारणले गर्दाखेरि चाहिँ लगानीकर्तामा अलिकति नेगेटिभ सेन्टिमेन्ट आएको हुनसक्छ होइन, अलिकति नेगेटिभ माइन्डसेट होइन, बजार खालि यो यही जोनमा मात्र कति खेलेको भन्ने माइन्डसेट आएको हुनसक्छ। यहाँनिर धेरैजनाले एक्सपेक्टेसन के गरेका थिए, 2200 प्लस क्रस गरेर मात्र करेक्सन आउने एक्सपेक्टेसन गरेका थिए अलिकति ठुलो, तर 2200को लेभलै नछोइकन चाहिँ यहाँ 3 दिन रेड क्यान्डल बनाइदियो होइन, रियालिटी चाहिँ यो भइदियो। त्यसले गर्दा चाहिँ अलिकति निराशा छाएको हुनसक्छ। तर हामीले यहाँनिर के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ बजारले चाहिँ जहिले पनि के भएको छ, हामीले पास्ट हिस्ट्री हेर्छौँ भनेदेखि यो 1800देखि 2200सम्म बजार साइड वाइज छ होइन, 1800देखि 2200सम्म बजार साइड वाइज छ, पछिल्लो 1.5 वर्षदेखि यही जोन बसिरहेको छ र प्रत्येकचोटि माथि जाँदाखेरि चाहिँ 2200को लेभललाई एटलिस्ट टच गरेको छ होइन, कुनै बेला इन्ट्राडे टच गरेको छ, कुनै बेला 2200को लेभललाई ब्रेकआउट गरेर माथितिर क्लोज गरेको छ, 2200लाई टच गरेको छ। भनेपछि एउटा सिम्पल एनालाइसिस, यो बजारमा तीनवटा टाइपको ट्रेन्ड हुन्छ हेर्नु होइन, अलिकति ठुलै डिग्रीमा स्टडी गर्दा पनि सानो डिग्रीमा स्टडी गर्दा पनि बजारको ट्रेन्ड भनेको यो हो, एउटा तपाईँको अप ट्रेन्ड हो, अर्को बजारको ट्रेन्ड हुने भनेको यस्तो डाउन ट्रेन्ड हो र अर्को ट्रेन्ड हुने भनेको चाहिँ बजारको यस्तो साइड वाइज ट्रेन्ड हो। अब ठुलो डिग्रीमा बजारलाई हामीले हेर्छौँ भनेदेखि मार्केट तत्कालको लागि साइड वाइज जोनमा छ भनेपछि साइड वाइज ट्रेन्डमा छ। अब 2200 भन्दा चाहिँ बजार अब 2300को लेभलमा कारोबार हुन थाल्यो भनेदेखि बजार फाइनल्ली अप ट्रेन्डमा लाग्यो भनेर हामीले भन्न सक्छौँ। कम्प्लिटली ठुलो टाइम फ्रेममा पनि, सानो टाइम फ्रेममा त अहिले पनि अप ट्रेन्डमै छ, 1800देखि 2200 जाने यात्रामा छ भनेपछि यो कारणले गर्दाखेरि प्रत्येकचोटि 2200 पुगेर मात्र बजार फर्केको छ र प्रत्येकचोटि चाहिँ 1800को लाइन टच गरेर मात्र बजार चाहिँ फर्केको छ, तलबाट फर्किने बेलामा माथिबाट फर्किने बेलामा चाहिँ यही एउटा सिम्पल एनालाइसिसबाट पनि हामीले अब बजार बुल हो कि होइन, बजार 2500 पुग्छ पुग्दैन, 3000 माथि पुग्छ पुग्दैन, त्यो पछिको एनालाइसिस गरौँला। अहिलेको लागि सिम्पल एनालाइसिस भनेको बजारले बिचमा करेक्सन लिएको छ, एक्सपेक्टेसन अलिकति माथि पुगेर चाहिँ 2200 पुगेपछि मात्र राम्रो करेक्सन आउला भनेको 2150बाट नै राम्रो करेक्सन आउन थाल्यो। तर अझै पनि हाम्रो एउटा एक्सपेक्टेसन चाहिँ के रहन्छ भनेदेखि अझै पनि 2200 भन्दा माथिको जोनमा चाहिँ एटलिस्टमा पनि बजार पुग्छ भन्ने चाहिँ हाम्रो यो एनालाइसिसले भन्छ होइन। 1.5 वर्षदेखि जुन बजार चाहिँ तल आउँदा 1800, माथि जाँदा 2200, 1800, 2200, 1800 भनेपछि यही एनालाइसिस अनुसार चाहिँ एउटा रिजन के हुन्छ भन्दाखेरि बजारले चाहिँ यदि करेक्सनै घट्ने नै भए पनि 2200को लेभल चाहिँ एकचोटि छुन्छ भन्ने एउटा एनालाइसिस हुन्छ। यही एनालाइसिस भनिरहेको छु र यही एनालाइसिस अहिलेसम्मको लागि भ्यालिड छ है, मेरो साइडबाट चाहिँ यही एनालाइसिस चाहिँ अहिलेसम्मको लागि भ्यालिड छ। अब केही इन्डिकेटरहरू हेर्छौँ भनेदेखि 50 दिनको, 200 दिनको दुइटै मुभिङ एभरेजभन्दा बजार मासतिर छ होइन। अब बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड 20 दिनको मुभिङ एभरेज जुन हो त्योभन्दा माथि छ, त्यहाँसम्म पनि करेक्सन लिन्छ भने हेल्दी करेक्सनै हो। आरएसआई 60 भन्दा माथि नै छ, एमएसिडीमा पोजिटिभ एरियामा छ, एमएसिडी र सिग्नल लाइन दुवै र पोजिटिभ क्रस ओभरै छ अहिलेसम्मको लागि होइन। केही करेक्सन आउँदा पोजिटिभ एरियामा हिस्टोग्राम लाइन केही घटेको छ, तर अहिलेसम्मको लागि एमएसिडी र सिग्नल लाइन दुइटै पोजिटिभ एरियामा छ, पोजिटिभ क्रस ओभर नै छ अहिलेसम्मको लागि है। अब हामीले ट्रेन्ड लाइन हेर्छौँ भनेदेखि ट्रेन्ड लाइन आज ब्रेक होला कि इन्ट्राडेमा केही ब्रेक भएको हो कि जस्तो देखिन्थ्यो, तर क्लोजिङ बेसिसमा ब्रेक भएन, ट्रेन्ड लाइन तत्कालको लागि मेन्टेनै छ।
अब हामीले फिबोनाची हेर्छौँ भनेदेखि 0.236को लेभललाई थोरै ब्रेक गर्यो, 0.236को लेभलसम्म करेक्सन भनेको एकदमै हेल्दी करेक्सन हो। 0.382 आउँछ अथवा 0.5सम्मै करेक्सन आउँछ, जति बढेको थियो त्यसको 23% घटिसक्यो, त्यसपछि 38%ै घट्छ अथवा 50%नै घट्छ भनेदेखि पनि त्यसमा त्यस्तो विधि चाहिँ आत्तिनुपर्ने, त्यस्तो विधि चाहिँ प्यानिक भइहाल्नुपर्ने अवस्था हो जस्तो चाहिँ लाग्दैन। फिबोनाचीको एङ्गलबाट 0.236सम्मको करेक्सन भनेको त एकदम भेरी मच हेल्दी करेक्सनै हो जस्तो लाग्छ, त्यो नै हो होइन। डेटाले त्यही नै भन्छ कि 0.236सम्मको करेक्सन भनेको त एकदमै हेल्दी करेक्सन हो। अब के भयो भनेदेखि चाहिँ नेगेटिभ बन्ने त होइन। अब यहाँनिर सबै पोजिटिभ साइडकै कुरा गरिरहेको छौँ होइन। अब बजार घट्दाखेरि चाहिँ किन्ने मौका नै हो, किन्ने मौका नै हो, एटलिस्टमा पनि टार्गेट 2225देखि 75 हुन्छ भन्ने टाइपको चाहिँ यो एउटा डेटाले देखाउँछ होइन। 1800देखि 2200 बजार साइड वाइज बसेको कारणले गर्दाखेरि अब के भयो भनेदेखि चाहिँ नेगेटिभली सोच्ने त होइन, के भयो भनेदेखि चाहिँ अल्टरनेटिभली सोच्ने त। अहिलेसम्मको लागि त हामीले यही नै भनिरहेका छौँ कि मैले पछिल्लो भिडियोहरूमा पनि एटलिस्ट टार्गेट 2225देखि 75। अब यहाँनिर हामीले चाहिँ तपाईँको के भयो भनेदेखि चाहिँ नेगेटिभली सोच्ने भनेदेखि यदि बजार घट्ने भयो भनेदेखि पनि बजारले किन्ने मौका पनि दिन्छ, बेच्ने मौका पनि दिन्छ। हेर्नु बजार बढ्दाखेरि यसरी यहाँ बिचमा रेड बनाएर किन्ने मौका दिएको छ। यदि बजार घट्ने नै भयो भने पनि बेच्ने मौका दिन्छ होइन। के भयो भने नेगेटिभ सोच्ने, बजार योपालि 2150सम्म पुगेको छ र त्यसपछि घटेको छ। अब घटेर माथि जाँदाखेरि यदि बजार बढ्दाखेरि 2150को हाईलाई होइन कुनै न कुनै लेभलबाट त बाउन्स आउनै पर्छ बजारमा, चाहे यो आजकै क्लोजिङको जोनबाट आउला अथवा अलिकति तल 2040-50तिरबाट आउला होइन। 2040 2030देखि 2050को जोनमा एउटा डिमान्ड जोन छ, त्यतातिरबाट आउला अथवा भोलि नै यहीँबाट आउला, अझै अलिकति अझै तल आएर आउला। जहाँबाट आए पनि बजार यदि घट्ने नै भयो भनेदेखि पनि सिधै यहाँ तल आउँदैन। हेर्नु बजार घट्ने नै भए पनि एउटा बाउन्सहरू दिन्छ, यदि बेच्नको लागि हेर्ने हो भनेदेखि बेच्ने मौका दिन्छ। माथि जाँदाखेरि यदि बजारले 2150 नपुगिकन चाहिँ होइन बाउन्स आउँदाखेरि कुन जोनबाट आउँछ होइन, जुन डिफ्रेन्ट जोनबाट आउन सक्छ, माथि जाँदाखेरि 2150 नपुगिकन चाहिँ बजार यसरी घट्न थाल्यो भनेदेखि चाहिँ 2150 नपुगिकन 2150 भन्दा अलिकति तलसम्म पुगेर 2100 अथवा 2120, 25, 30 सम्म पुगेर चाहिँ बजारमा अलिकति सेल आउन थाल्यो होइन, अलिकति सेलिङ भोल्युम ज्यादा आउन थाल्यो होइन आवरली क्यान्डलहरूतिर हेर्दाखेरि भनेदेखि चाहिँ बजारको यो स्विङमा चाहिँ 2200 नपुग्ने भयो भन्ने तरिकाको एनालाइसिस हामीले गर्न मिल्छ। नत्र भनेदेखि बेच्ने नै हो भनेदेखि पनि बजारले बाउन्स ब्याकहरू अभियसली पनि दिन्छ। यसरी राम्रो बढेको बजार यसरी करेक्सन आउनु भनेको नर्मल कुरा हो। अब एक्सपेक्टेसन 2200 पुगेर मात्र आउँछ ठुलो करेक्सन भन्ने एक्सपेक्टेसन थियो, त्यो कारणले गर्दाखेरि चाहिँ रियालिटी अर्कै भएको कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति ऊ लागेको हो। नत्र भनेदेखि चाहिँ यो करेक्सन भनेको त हेल्दी करेक्सनै हो। अब माथि जाँदाखेरि 2150 नपुगिकन लोवर हाई बनाएर यदि बजार खस्न थाल्छ भनेदेखि त्यो अवस्थामा चाहिँ ल बजारले चाहिँ योपालि 2200, 2225, 2275 यो जोनतिर 2200 माथिको जोनमा बजार नपुग्ने भयो भन्ने खालको एनालाइसिस गरौँला। तत्कालसम्मको लागि चाहिँ अहिले तत्कालको लागि चाहिँ बेच्ने नै हो भने पनि बजारले बाउन्स ब्याकहरू दिन्छ र बजारले अहिलेसम्मको लागि यो 1800देखि 2200सम्मको जुन स्विङ छ यो स्विङमा क्यारेक्टर बियरिस बनाइसकेको छैन, स्टिल क्यारेक्टर बुलिस नै छ। माथि जाँदा 2150 नपुगी घट्न थाल्यो भनेदेखि त्यसपछि बियरिस क्यारेक्टर बनायो भनेर हामीले चाहिँ त्यसरी आइडेन्टिफाई गरौँला। अहिले तत्कालसम्मको लागि चाहिँ बजारमा चाहिँ त्यस्तो सेटअप नेगेटिभ सेल सिग्नलहरू जेनेरेट भइसकेको छैन। इन्डिकेटरबाट हेर्छौँ भने आरएसआई 60 माथि छ, एबिसिडीमा पोजिटिभ क्रसओभर छ, बोलिन्जर ब्यान्डको मिडलभन्दा माथि नै छ, सुपर ट्रेन्डमा स्टिल पनि बाई सिग्नलै छ होइन। भनेपछि सबै मुभिङ एभरेजभन्दा चाहिँ बजार माथि नै छ। अब सुपर ट्रेन्डको हाम्रो 10/2 सम्मको सेटिङ भनेको एउटा राम्रो सेटिङ हो होइन। अब 10/2 सम्मको सेटिङमा पनि अहिलेसम्मको लागि बाई सिग्नलै छ, सेल सिग्नल जेनेरेट भएको छैन भनेपछि अलिकति अनएक्सपेक्टेड ठाउँबाट चाहिँ 2200 पुगेर आउला भनेको अनएक्सपेक्टेड ठाउँबाट अलिकति ज्यादा करेक्सन लेखिदियो भनेर हामीले बुझ्न सक्छौँ। नत्र भनेदेखि बजारको माहौल नेगेटिभ भइसकेको छ जस्तो लाग्दैन। अब माथि जाँदाखेरि 2150 नपुगिकन लोवर हाई बनाएर खस्छ भनेदेखि चाहिँ यो एनालाइसिसलाई हामीले चेन्ज गरेर यो पालि चाहिँ 2200 नपुग्ने भयो भनेर त्यति बेला एनालाइसिस गर्नौला। तत्काल आजको मितिसम्मको लागि चाहिँ यो करेक्सनलाई चाहिँ हेल्दी करेक्सनै हो जस्तो चाहिँ रूपमा लिन सकिन्छ। अब कति हेल्दी करेक्सन भनेको भनेको जस्तो लाग्ला, तर बजारमा अहिलेसम्मको लागि चाहिँ प्राइस एक्सनले देखाएको कुराकानी चाहिँ त्यही नै छ। अब कुनै अल्टरनेटिभ कुराहरू भयो भनेदेखि कमिङ डेजहरूको भिडियोमा चाहिँ अभियसली पनि एक्सप्लेन गरौँला। हस्, यति नै भने आजको लागि। तपाईँहरू हाम्रो भइरहेको क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि यो नम्बरमा वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै क्लासको लागि भनेर मेसेज सेन्ड गर्न सक्नुहुन्छ। हस्, thank you सबैजनालाई।